A few moments later.
अच्छा यार, सक्दिनँ म यो फिल्म हेर्नु। What's up guys, welcome to my YouTube channel. आज चाहिँ म हाम्रो वाङ भाइले रेकमेन्ड गरेको नेपाली टार्जनमा रियाक्ट गर्नु गइरहेको छु। म चाहिँ नेपाली फिल्महरू प्रायः फलो गर्दिनँ नि त, मलाई अनि केही थाहै छैन। वाङ भाइले रेकमेन्ड गरेको छ, राम्रै त होला, खै let's see.
आज बिटी कान्छा रिभ्युजमा म रिभ्यू गर्न लागेको छु movie Nepali Tarzan. They added the word Nepali in the title so people don't get confused क्या, cause the two look very similar. Same body, same abs.
थोप्रा त अमिलो छ त हौ यार।
सो मुभीको स्टार्टिङमा हामी देख्छौँ कि एउटा आमाले आफ्नो नानीलाई जङ्गलमा छोडिदिन्छ। Bad mother, very bad mother. And when the kid is growing up, he becomes friends with the most dangerous animal in the jungle. बाँदर होइन हौ, अर्को एउटा टाइगरमा चढेको सर्ट छ। Yes, he become
अरे भिएफएक्समा निकै पैसा खर्च गरेको रहेछ है।
dimensional tiger. They actually copy pasted the kid on a tiger and made him move from right to left of the screen. Like नानीको टाउको पनि काटेको छ अलिकति। But this
बजेटै टाइट भएपछि के गर्नु त, तर योभन्दा राम्रो भिएफएक्स त मै गरिदिन्थेँ होला यार।
CGI is still a lot better than this.
अनमोल केसीको बल। अच्छा ल मा, यतिको त म पिक्सार्टमा गरिदिन्थेँ हौ, ए योभन्दा राम्रो बल हालिदिन्थेँ म।
अहिले पनि सपनामा तर्सिन्छु नि यो सिजिआई देखेर त। By the way, नानी is full chilling. He is roaming around with his friend, पौडी खेलिरहेको छ, माउन्टेन क्लाइम्बिङ गरिरहेको छ।
यो फिल्मको डिरेक्टरले ज्यादा टाढो पनि लगेको छैन क्या यो। हुन्छ नि, यो लोकेसन यहीँ त्यसको घरको पछाडि हो क्या त्यो।
Basically, he is doing everything that we are not able to आजकल। By the way, picture को first 10 minute is just this guy doing
सक्दिनँ। यो बिचरा भाइले राम्रै मुभीमा साइन गरेको जस्तो लागेको थियो होला है, के गर्नु लाग्यो मलाई भन्दै होला।
And when he's not doing ow ow, he's making out with a crow. A crow in crow. Understandable, अब एक्लै छ जङ्गलमा, no female companion, and puberty hits quite hard when you are a lonely person. So now coming back to civilization.
हाम्रो पुर्खाहरू त बाँदर रहेछ नि।
तिमी नै बाँदर जस्तो छौ अनि तिम्रा पुर्खाहरू बाँदर हुँदैन त।
बहिनीको हाँसै नै भएन यो।
My lord, Nepali Archana Puran Singh.
तिमीहरूले थाहा पायौ त?
म ठोक्का गरेर भनिदिन्छु क्या, यो मान्छे हो क्या डिरेक्टर चाहिँ। यसलाई फिल्ममा आउनु मन थियो होइन, अनि टिचर बनेर आएको जस्तो छ। डिरेक्टर नभए प्रोड्युसर, डिरेक्टर नभए प्रोड्युसर चाहिँ हो क्या यो मान्छे।
भोलिको प्रोग्राम?
कस्तो प्रोग्राम?
त्यस्तो केही प्रोग्राम त छैन, त्यही बिहान भ्याक्सिनेसनको लागि स्लट बुक गर्नु छ। ए अच्छा, पिकनिक रहेछ। ओके ओके, क्लास 12 को पिकनिक भन्छ, 10 जना पनि स्टुडेन्ट छैन त, काफी हाउडे स्कुल रहेछ।
तिमीहरू यो टिम छोडेर कतै नजानु है।
Okay sir.
यो जोड जोडले ओके भन्ने स्टुडेन्ट नै हुन्छ हराउने। ऊ भन्दै थिएँ नि। सो सी अनड्रेसेस पौडी खेल्नु। Gentlemens, don't get excited.
बहिनी त रेडी भएर आएको रहेछ त।
Her swimsuit is longer than अघि लगाएको लुगा।
गरम करके ठंडा ही छोड़ देते हैं हम।
एन्ड then excited भएर स्विमिङ गरेको बेला खोलाले बगाओस् उसलाई, बगाओस्। लाइक खोला पनि होइन यो, यतिको छाल त बियर खाएपछि एक खेपमै निस्किन्छ। एन्ड दिदी यसमै डुबिरहेको छिन्। दिदी अहिले उभिन् भने त्यहाँ घुँडासम्म पनि पानी आएको हुँदैन।
घुँडा? मेरो कुर्कुचा पनि भिज्दैन यसमा।
সিভিল ডিফেন্সের যারা কর্মী তারা
बट केटीको गुहार पुग्छ कसको कानमा?
ल।
लाइक केटोको आफ्नै ब्याकग्राउन्ड म्युजिक पनि छ। अरे त्यो थिम म्युजिक दिएको कि गाली गरेको? टार्जन गइदी केटीलाई बचाउनु, थिम म्युजिक ब्याकग्राउन्डमा बजाउँदै। And then he saves her. अरे यार, म्युजिक हो कि खेलाइची हो यो? ऊ मैले भनेको थिएँ नि घुँडासम्म पनि आउँदैन भनेर। दिदी खुट्टा चोप्ने पानीमा डुब्दिरहेको यार। होइन, यो कुन चाहिँ पाइरेटेड कुमार सानुलाई गाउनु दिएको थियो? हिज लाइक मेरोमा सुरको जति नलेज छ सबै यो थिम म्युजिकमा हालिदिन्छु म। सो केटी बेहोस भएको देखेर he does the one thing जुन चाहिँ उसलाई सानैदेखि एक्सपिरियन्स छ। Yes, he screams. And fun fact, उसले काल्लेको still sounds better than this.
यार सक्दिनँ म यो फिल्म हेर्नु।
ओके गाइस, यो भिडियो म फुल त हेर्नु सक्दिनँ है। के अरे वाङ भाइलाई धन्यवाद भिडियो रेकमेन्ड गरेकोमा। अच्छा, यो फिल्मलाई कसरी इम्प्रुभ गर्ने म भनिदिन्छु है त, ल एउटा सजेसन दिन्छु है म। कस्तो भन्दाखेरि नि, जब यो स्टार्टिङमा जुन छ नि यो आमाले के अरे जङ्गलमा छोडेको छ नि, यतिखेर चाहिँ खास चाहिँ के हुनुपर्ने भने नि, आमालाई चाहिँ एउटा हुन्छ नि भित्र आत्माले नमानेर उसले चाहिँ त्यो नानीलाई चाहिँ बोकेर चाहिँ घर जानु पर्थ्यो क्या। अब त्यसो हुँदाखेरि त के हुन्थ्यो भने यो फिल्म पनि बनिन्थेन हो, डिरेक्टरको त्यत्रो पैसा पनि खर्च हुन्थेन होला, पैसा त म त यो फिल्मले कमाए जस्तो लागेन हो, अनि मेरो समय पनि बर्बाद हुन्थेन।